हाम्रो सर नागरिकता प्राप्तिको लागि जो तपाईँको 2063 सम्म हैन जन्मसिद्धका आधारमा नेपाल सरकारले नागरिकता बाँड्यो र त्यसका सन्तानलाई चाहिँ कुन नागरिकता दिने कुरा 72को संविधानले स्पष्ट गर्यो, तर संविधानमा लेखेर पनि नागरिकता ऐन संशोधन नभएको कारणले गर्दाखेरि जन्मसिद्धका सन्तान र एकालामाका सन्तान अहिलेसम्म नागरिक भएर बसेका छन्। हामी चाहिँ कहिलेसम्म यसरी नै संविधान भएको 6 वर्ष भइसक्यो तर पनि नागरिकता ऐन संशोधन भएको छैन। हामी अहिलेसम्म हाम्रो बुवामा नेपाली नागरिकता प्राप्त भएर पनि हामी अहिलेसम्म नागरिकता पाएको छैनौँ। त्यही नागरिकता प्राप्तिको लागि चाहिँ हाम्रो यो आन्दोलन 25 गतेदेखि स्टार्ट भइसकेको छ होइन। आज चौथो दिन हो हाम्रो यो आन्दोलन। म अब हामी यही भन्न चाहन्छु, आजदेखि हाम्रो 24 घन्टा आन्दोलन छ। अब न यहाँ हामीलाई बस्ने ठाउँ छ, न हामीलाई खाने ठाउँ छ। अब 24 घन्टा हामी यही बस्छौँ। सरकारले हामीलाई जेसुकै गरोस्, हाम्रो अब लास्ट नारा यही छ, या त नागरिकता दे या त मार्दे, होइन भने हामी कुन देशको नागरिक हो त्यसको जिम्मा लगाइदे। यतिकै चाहिँ लावारिस बनाएर आफ्नै देशका जनतालाई छोड्न पाइँदैन। अब अर्को चरणको आन्दोलन त हाम्रो योभन्दा पनि सशक्त रूपमा अब हुँदै जान्छ। पहिलो दिन चाहिँ हाम्रो 25 गते चाहिँ यहाँबाट संसद भवनसम्म भयो होइन। 26 गते चाहिँ हामी यहाँबाट के भन्छ मानवाधिकार युनाइटेड नेसनसम्म पुग्यौँ। त्यहाँ पनि हामीले अब पहिले नै हामी ज्ञापन पत्र बुझाइसकेका थियौँ। अब फेरि चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रमुखसँग चाहिँ अब ज्ञापन पत्र बुझाउने समय मिलाउँदै हुनुहुन्छ, त्यहाँ पनि हामी बुझाउँछौँ। हामी जब भन्नुहुन्छ कि अब हामीले कसलाई बुझाएन, हाम्रो सङ्घर्ष धेरै पहिलेदेखि स्टार्ट भइसक्यो। 15वटा जिल्लामा ज्ञापन पत्र बुझायौँ, धरना बस्यौँ। त्यसपछि यहीँ काठमाडौँमा तपाईँको पहिलो चरणको आन्दोलन तपाईँको श्रावण 20-21 गते पनि भयो। त्यसपछि चाहिँ हामी सम्माननीय राष्ट्रपतिज्यूलाई ज्ञापन पत्र बुझायो, गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझायो, मानव अधिकारमा बुझायो, युनाइटेड नेसनमा बुझायो। एभ्रिवेयर हामीले सरकारलाई ध्यान आकर्षण गराउँदा पनि हाम्रो समस्याको समाधान अहिलेसम्म भएको छैन। त्यही भएर चाहिँ अब नन स्टप चाहिँ हामी अब जसरी हुन्छ यहीँ बस्छौँ। हामीलाई सरकारले मारिदियोस्, जेसुकै गरिदियोस्, होइन भने हामी कुन देशको नागरिक हो जिम्मा लगाइदियोस्, यसरी चाहिँ हामीलाई छोड्न पाइँदैन।